चाहिँ हामी घुम्न जाँदैछौँ शनिबारको दिन। होइन दिदी, कहाँ हो घुम्न हिँडेको? कहाँ पुगिन्छ?
घुम्न हिँडे हो हामी, चाँगुनारायण घुम्न हिँडे हो।
अब कहाँ पुगिन्छ, तपाईँहरू पनि हामीसँगै घुम्नु होला। आज हामी तिनजना हिँडेका छौँ।
नबिर्सिकन भ्लग हेर्नु होला, कमेन्ट गर्नु होला। उसको गाउँतिर घुम्न जाउँ भन्दै दसैँपछि जानुपर्छ।
अटो चढेर। ए पाल्पा, हामी चाहिँ अटो चढेर।
त्यो ठाउँ पाल्पा पनि राम्रो ठाउँ हुन्छ है।
राम्रो राम्रो हो अरे। माथिको बस पार्क भनेर आएको भरे यहाँ यतापट्टिको बस पार्कमा परेछौँ, अटोमा आएको। अब यहाँबाट सल्लाहघारी हिँड्दै हिँड्दै तिन पाङ्ग्रे प्लेन चाहिँ यही हो है, तिन पाङ्ग्रे प्लेनमा आएको।
तिन पाङ्ग्रे प्लेनमा।
अब हामी हिँड्दै हिँड्दै जान्छौँ। यो सिँढीबाट उकालो लाग्नुपर्ने भयो माथि मन्दिरसम्म पुग्न चाहिँ। उताबाट बसले ढिलो गर्छ भनेर यता आयो, यताबाट झन् टाढा। कति राम्रो चौतारा रहेछ पिपलको। हाम्रो दिदी अब लाग्नु भयो उकालो हिँडेको दिदी अगाडि अगाडि।
हिँडेको हिँडेको
यो हो ल पर्यो। चाँगुनारायण नगरपालिका वडा नम्बर 4 को चाहिँ वडा कार्यालय यहाँ रहेछ। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू। ल हजुरहरू पनि हेर्नु होला। दिदीहरू माथि पुग्नु भइसक्यो, म चाहिँ पछाडि बिस्तारै उक्लिँदैछु। हिँड्ने बित्तिकै हामी सिया सिया भएर अब यहाँ चौतारामा बस्ने भयो एकछिन, जे पर्ला पर्ला होइन दिदी,
बालै भएन।
बालै भएन। ल ए तेरिका, ल यो उकालो जानै छ। ग्रुपमा जाँदैछौँ घुम्नलाई सबैजना। तपाईँहरू पनि चाँगुनारायण मन्दिर हिँड्नु भयो? ए ल लु जाउँ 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 सबैजना जाउँ जाउँ। पानी पर्दैन भने भयो होइन, पानी पऱ्यो भने चाहिँ अलिकति बिजोक हुन्छ यो उकालोमा। ओहो कस्तो राम्रो, सबैजना साथीहरूसँगै हामी पनि जाँदैछौँ उकालो सिँढी चढ्दै चढ्दै। दिदी ल उहाँ चाहिँ उहाँ ल नारायण थान होइन त?
नारायण थान।
तपाईँ कहाँदेखि आउनुभएको र नारायण थान दर्शन गर्नु?
म घरदेखि, गाउँदेखि, सिन्धुपाल्चोकदेखि।
सिन्धुपाल्चोकबाट आउनुभएको है उहाँ चाहिँ। ल उहाँ सिन्धुपाल्चोकदेखि आउनु भएको छ। यतातिर चाहिँ पिकनिक हुँदै रहेछ आज शनिबार भएर। पिकनिक स्पट पनि रहेछ, पोखरी पनि रहेछ यहाँ। बच्चाहरू पौडी खेल्दैछन्। यो पोखरीको नाम चाहिँ शङ्खदह रहेछ है, शङ्खदह। शनिबार भएर बच्चाहरू छुट्टीमा सबजना घुम्न हिँडेका छन्। सल्लाहघारी चाँगुनारायणको वडा नम्बर 4 अवस्थित सल्लाहघारी सिँढी चाहिँ अब कतिको सिँढी हो थाहा भएन है, हामी पनि आछौँ। ल हस् हस्, लामो सिँढी हिँडेर आएर फेरि यहाँ बसेका छौँ है। अब यो हिँड्ने बानी नभए पछाडि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
अलिक गाह्रो ठाउँ चाहिँ रमाइलो।
उहाँ पनि यहाँ बस्नु भएको छ। अझै हामी अब त्यो लुगाले के हेर्दा देखिएको छैन होइन दिदी, कि कसो हौ?
ठिक छ,
ल अब अझै माथितिर उक्लिँदैछौँ, तपाईँहरू पनि हामीसँगै उक्लिनु होला।
माथि जानुपर्छ,
अब बोल्न आउँदैन राम्रो है, यस्तै हो जानेको कुरा, बुझिदिनु होला हजुरहरूले।
बुझिदिनु होला।
हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला। जङ्गल टाउकोमा कपडा त भइहाल्छ नि। सिन्धुपाल्चोकदेखि आइपुग्नु भएको छ।
मन्दिर त हो होला नि, फेरि मन्दिर उयो भयो नि।
चाँगु नारायण थान मन्दिर मुला भने दिदीलाई यहाँ सिस्नो देखेर लोभाउनु भयो होइन दिदी?
यो त यस्तो दामी हो नि, मिठो।
यो चाहिँ
यो
यो ठुलो खालको, यो चाहिँ सबभन्दा लेखाली सिस्नो।
यो लेखमा मात्रै आउँछ। याद यो सिस्नो चाहिँ होइन हो, पाँच भन्छ हामी। मैले त थाहा छैन यस्तो त आजै हो देखेको। उ त्यसले चाहिँ सिस्नो भन्छ है।
त्यो चाहिँ सिस्नो।
उ त्यसले चाहिँ थाहा छैन यो चाहिँ खोइ।
यसलाई चाहिँ मलाई पनि थाहा थिएन सिस्नो भन्छ भनेर, आज थाहा भयो सिस्नो भन्दो रहेछ त्यसलाई नि भनेर। गीत गाउँदै हिँड्नु अब लेखामा मात्रै के आउँछ?
लेखामा त्यो सिस्नो आउँछ।
ए
सिस्नो सिस्नो बनमारा आउँदो रहेछ यहाँतिर पनि हो।
सिस्नो सिस्नो बनमारा त जताततै आउँछ, यो बनमारै बनमारा। यो सिँढी गाडीको बाटो पनि छ तर एकदमै ठाडो।
बनमाराले बनाइ खायो भनेर
बनमाराले बनाइ खायो अनि अरू के खायो
अरू त के
भन्नु न।
मलाई आउँदैन।
बनमाराले बनाइ खायो खै
खै टुपाइ के हो त्यो हरायो।
के
नहुने मायाले मनाइ खायो।
ए नहुने मायाले मनै खायो। ए
थाहा छैन मैले बनाएको।
मान्छेले गीत गाएको चाहिँ सुन्नु भएको थियो,
लाग्यो मलाई बान भनेको थियो त्यस्तो।
के भनेको थियो अरे?
चाकु नारायण थान गाजालो आँखाले लाग्यो मलाई बान भन्छ कि।
ओहो
म त आयो।
ल गाजालु आँखाले बान लागेको हो त सिँढी उक्लिँदाखेरि चाहिँ।
यहाँदेखि उक्ल्यो त हामी, बाफ्रे बाफ। बत्ती पनि रहेछ गाउँलाई कत्रो कत्रो
बत्ती पनि रहेछ यहाँ माथि, ल बत्ती पनि लगाइदिएको रहेछ यहाँनिर।
बाटो रुख रहेछ।
ओह्रालो झर्नु चाहिँ ठिक रहेछ क्या उकालो आउनुभन्दा पनि नि त।
ओह्रालो त झर्दैन, खुट्टा खाँदेर भोलि हिँड्नु सक्दिनँ।
ओह्रालो नझर्ने अब, ल ठिकै छ। अहिले उताबाट चाहिँ गाडीबाट जानुपर्छ।
खुट्टा खाँदिन्छ क्या ओह्रालो।
ओह्रालोमा खुट्टा त खाँदिन्छ।
उकालो परेपछि निन्द्रा हराउने गरी हिँड्नु पऱ्यो नि, निन्द्रा लाग्यो जस्तो हिँड्नुहुन्छ अनि झन् निन्द्रा लागिहाल्छ।
निन्द्रा लाग्यो के हो? निन्द्रा लागेको जस्तो हिँडेरै हो त दिदीलाई निन्द्रा लागेको?
मलाई
यता ए ओ बिस्तारै खानु न पानी, पानी अड्केर अरे। तपाईँले चाहिँ पानी खाइसक्नु हो?
खाइसकेँ मैले नसकेर त भाउजूले दिएको।
नसकेरै भाउजूलाई दिनुभयो हो?
बढी भयो होला।
ए ल अब मेरो पालो आयो पानी खाने फेरि।
मेरो चिसो हुने बेला खाइसक्नुपर्छ, तातेछ अहिले फेरि। चाहिन्छ
पानी नै खाइयो उकालोमा।
के खानु, तिनजना एक बोतल पानी सकेको छैन।
अब
यो खाएर झोला बोतल चाहिँ झोलामा हाल, अहिले पर्तिर धारा भेट्यो भने खानुपर्छ। यहाँको त चिसो हुन्छ नि है पानी।
यहाँको पानी चिसो हुन्छ, राम्रो हुन्छ।
कालो पानी खानु मलाई
ल खानुहोस् खानुहोस् पानी। ल
झोलाभित्र पनि हाल्नु। अहिले चिसो पानी धारा भेट्यो भने के के हाल्नु पर्ने हो हाल्नु खाल्नु।
झोलाभित्र नि हालेँ रे। ल हाल्नु हाल्नु सबै कुरो जे जे भेट्छ त्यही त्यही झोलामा हाल्ने हिँड्ने क्या अटुन्जेल चाहिँ। चाँगुनारायण मन्दिरको सिँढी चढ्दै आउँदा आउँदै पानी पर्यो है दिदी।
पऱ्यो नि।
आउँदा आउँदै बाटैमा पानी पर्यो हामीलाई। पानी परेर कुखुराको भाले पनि शीतलमा बसेछ ओतमा।
राम्रो राम्रो यो कालोको चाहिँ शिखर हुन्छ।
चाँगुनारायण मन्दिर परिसरभित्र प्रवेश गरियो।
सबै सफल इच्छा पूर्ण होस्। नारायण ईश्वर दाइन होस्, लक्ष्मी प्राप्त नवग्रह शान्ति होस्, रोग कष्ट हरण होस्, जे चिताएको पुगोस्, इच्छा पूर्ण होस्। नारायण ईश्वर दाइन होस्, लक्ष्मी प्राप्त नवग्रह शान्ति होस्, रोग कष्ट हरण होस्, चिताएका काम सबै सफल हुन्, इच्छा पूर्ण होस्।
चाँगुनारायण मन्दिर
नारायण।
वरिपरि घुम्दैछौँ हामी चाहिँ।
चाँगु नारायण मन्दिर परिसर।
तपाईँ नखिच्ने?
विदेशी पर्यटकहरू पनि आएछन्। खिच्नु म खिच्छु नि त ल। चाँगु नारायण मन्दिर दर्शन गरेर पनि फर्क्यौँ। अब हामी
माथि मजाले पलायो।
चाँगु नारायण मन्दिर दर्शन गरेर फर्किँदै अब गाडी चढ्नलाई बस पार्कतिर जाँदै आज सबैतिर भ्याइयो, दर्शन गरेर आइयो। धेरै ठुलो पानी परेको थियो, फेरि अब पानी रहेर फेरि घाम लाग्न थाल्यो। चाँगु नारायणको बस पार्क अब भक्तपुर काठमाडौँ जाने, यहाँदेखि चाहिँ गाडी रत्न पार्कसम्म जान्छ, बागबजार रत्न पार्कसम्म। बस पार्कमा त आइयो, गाडी नै पो रहेन रहेछ, गाडी चाहिँ सबै रिजर्भमा मात्रै रहेछ। अब आएर पो जाने भन्दैछ। चाँगुनारायण मन्दिर दर्शन गरेर नि गाडी चढियो, हामी अब घर लाग्यो।
अब त घर सारा।
अब सर घर हेर गाडी गाडी टोइ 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 गर्दै घर फर्कियो। बिस्तारी लाग्यो, भक्तपुर लाग्यो बिस्तारी। यता दिदी भिडियो बनाउँदै हुनुहुन्छ होइन त दिदी? भिडियो पर्यो होइन, कहाँ गएको थियो भनेर बनाउनु त पर्यो।
बनाउनु पर्यो नि।
यता साँखु जाने यो बाटो, यताबाट साँखु जाने यो पिच भएको छ।
यताबाट साखु जाने होइन, अलिक पिच भयो क्या है।
यताबाट साँखु जाने, यताबाट भक्तपुर जाने।
कतिमा किने?
आज गुरुले किन बिस्तारी लग्यो त हौ?
प्लेन हाल्यो भने चाहिँ के अरे चार घट्छ र? घट्दैन। अनि घट्दैन।
यार अर्को चाहिँ सफा भएको।
र अब यहीँ आएर जाम भयो, दुईवटा गाडी शुद्ध क्रस नहुने बाटो छ, त्यसले गर्दाखेरि यहीँनिर जाम भयो ल।
अहिले झारमा गयो, अब भित्रबाट निस्केपछि।